गोर्खाल्याण्डको नारा लगाएर हाम्रै बाबा आमाको कोख शून्य बनाउने प्रथा बनाएर, हाम्रै दिदीबहिनीको सिउँदो पुस्ने एउटा प्रथा बनाएर, सिस्टम बनाएर, यही सिस्टमको विरोध गरेर म यो परिवर्तन अभियानमा लागेको हो। मैले नढाँटिकन तपाईँहरूको अगाडि माझा राख्दैछु, म सरकारसँग मिलेर काम गर्छु नि, भोलिको दिन म सरकारसँग मिलेर काम गर्छु। हेर्नुहोस्, तपाईँहरूले एक हप्ता 2-3 दिन अगाडि मात्रै देख्नुभयो, हिल युनिभर्सिटीको भाइस चान्सलर पनि अनाउन्स भएको छ। हिल युनिभर्सिटी पहाडमा सुरु भएको होला, घोषणा भएको छ। अनि यो तपाईँहरूकै भ्यालीमा छ। हिल युनिभर्सिटी पाउनु भनेको जो चाहिँ एकाडेमीमा इन्ट्रेस्ट राख्छ, जो चाहिँ शिक्षामाथि इन्ट्रेस्ट राख्छ, उनले मात्रै बुझ्छ यो चिज के हो भनेर। भोलि तपाईँहरूको नानीहरू बाहिर कहीँ टाढो जानु परेन, यो भ्यालीको त भात खाएर युनिभर्सिटी पढ्नु पर्छ। योभन्दा ठुलो उपलब्धि के हो तपाईँहरूको लागि भन्नुहोस् न? यो बाटो त बन्यो नि त भोलिको दिन। तपाईँहरूको पहिलादेखिको सपना हो, यो बाटो नहुँदा पनि तपाईँहरू हिँडिरहेको थियो, बाटो नहुँदा पनि तपाईँहरू जिइरहेको थियो, बाटो नहुँदा पनि तपाईँहरूले खाइरहेको थियो। बाटो चाहिन्छ, बाटो नेसेसिटी हो। तर सबैभन्दा नेसेसिटी भनेको हाम्रो घरमा दिनदिन यो बेरोजगारको फ्याक्ट्री खोलिँदैछ नि, सबैभन्दा ठुलो भाइरस चाहिँ यो हो। भन्छ नि कोभिड भन्दा पनि डरलाग्दो भाइरस हो। यो भाइरसबाट मलाई मुक्त बनाउनु छ पहाड, यसको लडाइँ हो। मैले कसैको व्यक्तिगत विरोध गरेको छुइनँ, भोलिको दिनमा पनि गर्दिनँ। र विचारको विरोध गरेर निक्लेको, मैले तरिकाको विरोध गरेर निक्लेको, चलाउने सिस्टमको विरोध गरेर निक्लेको। मलाई कसैलाई चिच्चाइ चिच्चाइ गाली गर्नु छैन। हेर्नुहोस्, गाली गरेर मैले उपलब्धि केही पनि पाउँदिनँ, मेरो एनर्जी मात्रै वेस्ट हुन्छ। म त्यो एनर्जी राम्रो ठाउँमा लगाउँछु, पोजिटिभिटीमा लगाउँछु। मेरो दाजुभाइहरूको रोजगारमाथि कसरी पाउँछ त्यो माथि म त्यो एनर्जी लगाउँछु। आफ्नो आत्मालाई सोध्नुपर्छ, मैले यो काम गरेको छु ठिक छैन। जब तपाईँको आत्माले भन्छ हो हो यो बाटो ठिक छ भनेपछि कसैसँग पनि डराउनु हुँदैन त्यसलाई। तपाईँको आत्माले भन्दैछ भने तपाईँ यो गोरेटो ठिक छ, यो गोरेटो जानुहोस् भनेपछि कसैसँग पनि डराउनु हुँदैन। हेर्नुहोस्, डराउनु पर्छ भनेपछि भगवान्सँग डराउनु पर्छ। डराउनु पर्छ भनेपछि तपाईँले आफ्नो कर्म गर्दै गरेको ठिक हो कि होइन, त्यो कर्मसँग डराउनु पर्छ। कसैको हुङ्कारसँग डराउनु हुँदैन, कसैको धम्कीसँग डराउनु हुँदैन, कसैले माइकबाट तपाईँलाई चिच्चाइ चिच्चाइ करायो भने डराउनु हुँदैन। आफ्नो सोच, आफ्नो विश्वास अडिग लगेर अगाडि जानुपर्छ। र मैले यो जिम्मेवारी लिइसकेको छु, मैले बुझाउने प्रयास गरेको छु। हेर्नुहोस्, बाटो, नाली, पानी, झोडा त्यो त बनिँदै जान्छ, तर मैले मान्छेको सोचमा परिवर्तन ल्याउनु छ। जब हाम्रो पहाडवासीको सोचमा परिवर्तन आउँछ, अवश्य नै हाम्रो पहाड राम्रो भएर जान्छ। यसैले मैले अहिलेसम्मको काम गरेको, अहिलेसम्मको मैले मान्छेलाई बुझाएको, अहिलेसम्मको दिनरात मेरो प्रयास, मैले 26 तारिक यो सोनादामा मैले सोनादादेखि दार्जिलिङसम्म मैले मेरो पदयात्रा, मेरो यो परिवर्तनको लहरको पदयात्रा मैले घोषणा गरेको छु। म त्यो दिन हेर्छु, मसँग मेरो सोचमा यो परिवर्तनमा पहाडलाई परिवर्तन चाहन्छ कि चाहँदैन, त्यो परिवर्तन लहरमा मलाई मेरो पहाडवासीले कति साथ दिएको रहेछ र म कसरी अझै अगाडि काम गर्नुपर्छ भनेर म त्यो परिवर्तन लहरमा हेर्न चाहन्छु। र त्यही दिनै म मेरो आउने दिनको हाम्रो पहाडलाई राम्रो पहाड कसरी बनाउने, हाम्रो पहाडलाई कसरी अगाडि लाने भनेर म घोषणा गर्छु। भन्दै म यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड। धेरै वर्षमा दार्जिलिङ फर्क्यो भनेदेखि मैले देखेँ, कराउनुको लागि फर्काएको रहेछ। र मलाई जवाब दिनु पनि छैन। मलाई आफ्नो गोरेटो मैले कोरिसकेको छु र त्यो गोरेटो लक्ष्यमा पुग्नु छ र मैले हाम्रो पहाडलाई विकसित बनाउनु छ, हाम्रो पहाड दाजुभाइहरूलाई रोजगार दिनु छ, बेरोजगारलाई मुक्त बनाउनु छ। कसैलाई गाली गरेर म ठुलो हुनु छैन, कसैलाई म निचा देखाएर म अगाडि बढ्नु छैन, कसैको भुलमाथि औँला उठाएर मलाई अगाडि बढ्नु छैन।
हो, मैले म विरोध गर्छु भने कसैको नराम्रो सोचमाथि विरोध गर्छु। म विरोध गर्छु भने कुनै गलत काम गर्छ भने त्यसको विरोध गरेर जान्छु। म विरोध गर्छु भने हाम्रो जातिलाई धोका भएको छ भने विरोध गर्छु। म विरोध गर्छु भने हाम्रो लिडरले हाम्रो जनतालाई ठग्ने प्रवृत्तिमा म विरोध गरेर जान्छु। अन्नेसेसरी म गोक्रो फुटाउन्जेल विरोध गर्दिनँ, आफ्नै नसा छुट्याउन्जेल म विरोध गर्दिनँ। विरोध गर्दा पनि जस्टिफाइड विरोध हुनुपर्छ, विरोध गर्दा पनि लिटरेट विरोध हुनुपर्छ। र हामीलाई अहिलेसम्म हाम्रै विगतको नेताहरूले यहाँसम्म पुऱ्याएको छ। मैले बुझाउने प्रयास गर्दैछु, मलाई थाहा छैन मेरो प्रयास कति सफल हुन्छ भनेर, तर मेरो आत्माले भन्छ मैले जे काम गर्दैछु म ठिकै गर्दैछु। मान्छे आफ्नै आत्मासँग मात्रै लडाउनुपर्छ।